यो विषयलाई चाहिँ मलाई लाग्छ तपाईँले पनि रिलेट गर्नुहुन्छ, किनभने हामी सबैजना नै यो कुराबाट चाहिँ जान्छौँ।
बाइबलमा हेऱ्यौँ भने पनि परमेश्वरको ओरिजिनल प्लान त दुःख बिनाको हो नि त। प्रश्न चाहिँ छ, why do all good people also have to suffer?
Suffering universal हो भन्ने कुरालाई तपाईँले अझै यसलाई अलिकति एक्सप्लेन गरिदिनुहुन्छ, बुझाइदिनुहुन्छ?
आजको दिनमा सबैजनाले सफर किन गर्छ भन्दाखेरि
पावलले भन्छ कि कोही येशू ख्रिस्टमा छ भने त ऊ नयाँ सृष्टि हो भन्नुको मतलब उसको पापहरू त मेटियो, प्रभुले त धर्मी ठहराउनु भयो हामीलाई। सो हामी क्रिस्चियन्सहरू पनि किन सफर गर्छौँ त त्यसो भने?